अब नेपालको परिस्थिति के देखियो भने राज संस्था स्थापना नगरिकन यो देश नचल्ने परिस्थितिमा पुग्यो। अब किन भन्दाखेरि अब होइन उहाँले होइन बस्ने होइन, उहाँले होइन दलहरूले जम्मै लेखेर दिनुपर्ने उनीहरूको घर जोगाउनका लागि दिनुपर्छ।
अब नेपाल राष्ट्र पुनर्स्थापना हुन्छ त सर? राजाले त इन्कार गरिसक्नुभयो, अडान कसिसक्नुभयो, दलहरू मान्छन् त। अब
अब बेलायतमा राजाको टाउको काटेर फ्याँकेको होइन, 10-12 वर्षपछि फेरि तिनीहरूले नै ल्याए नि। यस्तै विदण्डा त्यहाँ पनि भएको थियो, यस्तै विदण्डा फ्रान्समा पनि भएको थियो, कम्बोडियामा पनि भएको थियो।
कम्बोडियामा नि भयो,
भने अब यिनीहरूले त राजालाई खुट्टा ढोगेर ल्याउनु पर्छ।
केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, गणतन्त्र
ले राजालाई आइदेऊ, हाम्रो ज्यान बचाइदेऊ, देश बचाइदेऊ। हिजो त माधव नेपाल लगायतले त छलफल त गरे रहेछ।
त्यो शरण पर्नुपर्ने स्थिति छ र दलहरू त यो संविधानलाई जोगाउँ भनिरहेका छन्, अझै पनि
अब छ होइन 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 होइन, पहिले देश जोगाएर तपाईँको ज्यान जोग्यो भने न संविधान जोगाउने अझै खतरामा छ त।
ज्यान अझै खतरामा छ।
यो रोकिन्छ यो जेनजी आन्दोलन रोकिँदैन, आइसक्यो यो कुरो, धोका भयो है।
त्यो झोले ट्रेन्ड त सुरु भइसक्यो, मैले तपाईँले सुरुमा भने नि।
जतिखेर नेपालमा कस्तो हुन्छ भने 7 सालमा पनि क्रान्ति भयो, सम्झौताबाट धोका भयो।
हो,
46 सालमा पनि क्रान्ति भयो, सम्झौताबाट धोका भयो। 62-63 सालमा पनि पुष्पकमल दाहालले 17,000 मार्दा संसदीय व्यवस्थाको विरुद्धमा भनेर मारे। उनको के भनाइ थियो भने संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। अनि प्रचण्डले पनि दलसँग के सम्झौता गरे भने त्यो कुकुरको मासु बेच्ने पसलको सेयर कति हो मलाई, त्यो कुकुरको मासुको बेच्ने पसल, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसलको यिनी पार्टनरसिप भए। पुष्पकमल दाहाल संसद पाए अनि आफ्नो कुरो छोडिदिए।
संसद पाए त्यस बखत
त्यसैको परिणाम हो अहिले। हिजो उहाँहरूले क्रान्ति गरेर जब आइसकेपछि प्रचण्डले नै बालुवाटारमा एसियाको माथि पुर्याइदिन्छु भने, स्विजरल्यान्ड पुर्याउँछु भने, सबलाई रोजगार भने, शिक्षा स्वास्थ्य निशुल्क भनौँ, चिरिक्क केही भएन।
सिङ्गापुर बनाउँछौ 10 वर्षमा,
भएका उद्योग कारखाना बेचेर खाए, सरकारी सम्पत्ति लुटेर खाए, जो सरकारी जग्गा लुटेर खाए, कसैलाई केही भएन। हेर्नुहोस् है, माधव नेपाललाई ललिता निवासमा मुद्दा लागेन। जब चाहिँ भुटानी शरणार्थीमा ठुला ठुला नेताका मान्छेको नाम पोलिन थालो, पुलिसलाई सरुवा गरेर त्यो मुद्दा चाहिँ तपाईँको चाहिँ अदालतमा बुझाइयो, ती न्यायाधीशलाई पनि सरुवा गरियो। गिरिबन्धुमा त कुरै आएन, कसैले हिम्मतै गरेन। अनि त्यसैको परिणाम चाहिँ जेनजी आन्दोलन हो, यो असन्तुष्टि हो, यो 10 वर्षको असन्तुष्टि भन्नु न,
10 वर्षको के अझ यो 30औं वर्ष, 35औं वर्ष, 70 वर्षदेखिको 7 सालदेखिका होइन नि।
46 सालदेखिका कुरा हो नि, 46 सालबाट बढी उग्र भयो यो। अब यो भएपछि अब एकछिनलाई भन्नुहोस् न, हाम्रो देशको प्रहरी यति राम्रो प्रहरी हो, एसियामा सबभन्दा राम्रो प्रहरीको रूपमा नाम कमाएको तपाईँको नेपाल कुनै समयमा सशस्त्र प्रहरी सेनाको लागि सौता हालेको संस्था।
कुनै समयमा
अब गार्जेनसिप नभएको कारणले ठ्याक्कै चाहिँ 10 जना मान्छे 20 जना मान्छे जाने बित्तिकै पुलिसले हात उठाए। त्यसको कारण के हो भने संरक्षण गर्ने संस्था भएन,
अभिभावक भयो,
अभिभावक भएन। भोलि एकछिनलाई भन्नुहोस् न, ती पुलिसले गोली चलाएर चाहिँ जम्मै तपाईँको आगजनी गर्न नदिएको भए ती गोली चलाउने प्रहरीको जागिर जान्थ्यो, छोडिदिए ल मेरो जागिर जानुभन्दा लैजाऊ, ड्रेस फ्याँकेर बन्दुक पनि जिम्मा लाएर भागे। भनेपछि यसको अर्थ सेनाले पनि यत्रो आगजनी किन रोकेन त भन्दाखेरि त्यो पनि मैले पनि केही सेना मैले उठाएँ।
प्रश्न उठ्यो नि धेरै
उनीहरूको तर्क गराइ के रहेछ भने अहिलेसम्म 72 सालको संविधान कायम छ, खारिज भएको छैन। 72 सालको संविधान बमोजिम सेना परिचालन हुनलाई सुरक्षा परिषदको मिटिङ चाहिन्छ, निर्णय चाहिन्छ। त्यो सुरक्षा परिषदको निर्णयको आधारमा मन्त्री परिषदले पास गर्नुपर्छ। मन्त्री परिषदले पास गरेर राष्ट्रपतिले सेना परिचालन गर भनेर चिठी नआइकन हामी सेना परिचालन भयौँ भने भोलि यिनीहरूले हामीहरूलाई नै फेरि के हो भने संविधान चाहिँ सेनाले भनेर लगेर आयोग बनाएर यिनीहरूले हाम्रो जागिर खोज्छन्। संविधान बमोजिम राष्ट्रपतिबाट सेना परिचालन भएको भए हामी जम्मै यो आगजनी देखा जे जे अदालतका सिंहदरबार डढाएको हामी त्यसलाई कन्ट्रोल गर्थ्यौँ। हाम्रो त हात बाँधिएको थियो, हेर्नुहोस् है,
एउटा बचेको संस्था पनि मर्ने अवस्थामा
होइन यिनीहरूले मारे। जब यस्तो सङ्कट आउने बित्तिकै सुरक्षा परिषदको मिटिङ त बोलाउनु भयो बालुवाटारमा, इमिडिएट निर्णय गरेर मन्त्री परिषदको निर्णय गरेर इमिडिएट चाहिँ तपाईँको राष्ट्रपतिबाट सेना परिचालन।
ओलीजीले
तपाईँलाई थाहा होला अब फागुनमा चुनाव हुँदैछ, 21 गते चुनाव हुनुभन्दा एक महिना अगाडि राष्ट्रपतिले सेना परिचालनको आदेश दिन्छ।
फागुन 21 गते चुनाव हुन्छ, फागुन 21 गते।
त्यो हुने नहुने अलग कुरो, त्यो अहिले चर्चा गरेको छैन। मैले सेनाको चर्चा के गर्दैछु भने सेना प्रहरी र सशस्त्र जस्तो परिचालन हुँदैन। सेनालाई खुट्टा बाँधेको छ यो संविधानले। के भनेको छ भने सुरक्षा, राष्ट्रिय सुरक्षा समितिको निर्णय, मन्त्री परिषदको निर्णय, राष्ट्रपतिबाट सेना परिचालन भएपछि मात्रै हामी ब्यारेक छोडेर बन्दुक लिएर निस्किन सक्छौँ।
त्यो तिनटै निर्णय नभए हामी निस्क्यौँ भने हामीलाई लगेर भोलि हेक लान्छन् यिनीहरूले। चाबी उनीहरूका हातमा छ, हेर्नुहोस् है, सेना परिचालन। अब चाबी नभइकन गाडी स्टार्ट हुन्छ त?
सेनाले पनि यति बेला सुझबुझपूर्ण निर्णय लियो।
अहिले त सोचपूर्ण निर्णय गरौँ।
अब हामीले अघि कुराकानी गरौँ नि, राजालाई विकल्पको रूपमा हेरिएको भनेर माधव नेपालले भनेका कुरा कोट गरेर समाचार आए। अब सेनापतिको त्यो 24 गते राति जुन किसिमको सम्बोधन आयो, 24-25 गते पहिलोपटक प्रधान सेनापतिले त्यो सम्बोधन गर्दै गर्दा पछाडि परमाधिपतिको तस्बिर थिएन, पृथ्वीनारायण शाहको तस्बिर थियो।
हो।
त्यसलाई पनि धेरैले संशयका साथ हेरे। त्यो रात राजै फर्किने कुरा पनि चर्चामा आएको थियो, बख्तरबन्द गाडीहरू काठमाडौँ भित्रिरहेका थिए। अब सँगसँगै सिंहदरबार, जसले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिग त्यत्तिकै खडा भएर बसिरहेको देखियो। 62-63को आन्दोलनमा त्यो शालिग तोडिएको थियो, यसपटक ठ्याक्कै उल्टो भयो। यति बेला देशैभरि अब पोखरामा लखन थापाको शालिग हटाएर राजाको शालिग राखियो, उता बीपीको शालिगहरू पनि तोडफोड भयो। यसले के सङ्केत गरेको हो सर?
अब एउटा चाहिँ के सङ्केत गरौँ भने राजा ज्ञानेन्द्रले हिजो 62-63 सालमा 19 जना मर्दा, आन्दोलनमा मर्दा मलाई जनता मानेर सत्तामा बस्नु छैन, देशलाई भुटान बनाएर पनि सत्तामा बस्नु छैन, नेपालीलाई शान्ति हुन्छ, सुख हुन्छ, रोजगार हुन्छ, विकास हुन्छ भने म बाधक हुन्न है, म देश छोडेर भाग्दा पनि भाग्दिनँ भनेर जुन देशमा बस्नुभयो र उहाँले उनले कुनै काम गलत गरेको भए त उनलाई कारवाही गर्थे, एक थोपो पनि गलत गरेको रहेनछ। अहिले जनताले के भन्न थाल्यो भने राजाको के दोष रहेछ त? हिजो हेर्नुहोस् 19 जना मर्दा छोडिदिए, भुटान बन्न मानेनन्, बारेर विदेश भागेनन्, दोषी थिए भने त भाग्थे होलान् नि त, भागेनन्।
त्यो युवाहरूले भने नि
अहिले नेपाली जनताले के भन्न थाल्यो भने राजाको के गल्ती रहेछ त, दललाई किन राजा पचेन भन्दाखेरि राजा हुँदाखेरि निर्वाध रूपमा भ्रष्टाचार गर्न दिएन। हेर्नुहोस् है, अहिले शेरबहादुर देउपाको एउटा त्यतिखेर महाकाली सन्धि पास गर्ने बेलाको एउटा क्लिप फेसबुकमा आउँछ।
राजाले मानेन।
राजा होइन, उनी के भन्छन् भने राजाले म प्रधानमन्त्रीलाई यो महाकाली सन्धि देशको अहितमा छ, यो सन्धि तिमी खारेज गरेर आउनु है दिल्लीमा गएर भनेर राजाले भने, म त महाकाली सन्धि भारतलाई बुझाउन पो गएको मान्छे, म भारतलाई बुझाउन गएको मान्छेलाई राजाले महाकाली सन्धि खारेज गर भन्छन्। अब शेरबहादुर ठिक रहेछन् कि राजा ठिक रहेछ त? महाकाली सन्धि पास भएपछि नेपाललाई के भयो त? केपी शर्मा ओली हो, महाकाली सन्धि पास भएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, अनि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए। अनि यो जेनजीले यो कुरो थाहा पायो। हामीहरूले यो 10-8 वर्षमा जति तपाईँहरूसित सामाजिक सञ्जाल अथवा युट्युबसँग जति हामीहरूले बोल्यौँ, जम्मै यथार्थ कुरो त यो पो रहेछ त।
हो।